धेरै पहिलेको कुरा हो। बादलले ढाकेको हिमाल र चट्टानहरू बीचमा लुकेको एउटा टाढाको गाउँमा टेम्बा नाम भएको एउटा साधारण गोठालो केटो बस्थ्यो। दिनभरि ऊ भेडाहरू चराउने, उनीहरूसँगै खेल्ने गर्थ्यो र जब रात पर्छ, उसले उसकी हजुरआमाले सुनाउनु भएको कथाहरू सम्झिने गर्थ्यो, विशेष गरेर यतिको कथा। हजुरआमाले भन्ने गर्नुहुन्थ्यो, यति केवल राक्षस मात्र होइन, ऊ हिम श्रृङ्खलाको आत्मा पनि हो। हराएका यात्रुहरूको रक्षा गर्दै उनीहरूलाई बाटो देखाउने र लोभीहरूलाई सजाय पनि दिने गर्थ्यो। टेम्बाले हजुरआमाले भन्नुभएको प्राय सबै कुराहरू पत्याउँथ्यो। एक जाडोयामको समयमा टेम्बाको जीवनमा एउटा अनौठो घटना घट्छ। टेम्बाका भेडाहरू एकपछि अर्को गर्दै हराउन थाल्छ। न त कतै ती भेडाहरूको पाइला नै भेटिन्छ, न त कतै रगत नै देखिन्छ, न त ब्वाँसाहरूले खाएर छोडेको छाप नै भेटिन्छ। गाउँका बुढापाकाहरूले भन्थे, त्यो काम पक्कै पनि यतिको होला। कतिले त्यो घटनामा डर माने, कतिले सरापे, तर टेम्बा चुपचाप भएर आगोको छेउमा बसेर भन्छ, यदि यो घटना यतिले गरेको हो भने उसँग अवश्य कुनै कारण होला। बाबाले उसलाई चिन्ता नगर, जे भयो भयो, अब त्यो कुरालाई बिर्सिदेऊ भन्नुहुन्छ। तर बाबाको कुरा नसुनी टेम्बाले आफै बाचा गर्छ, म भेडाहरू फेला पार्नेछु र जुनसुकै शक्ति भए पनि म त्यसको सामना गर्नेछु र मेरो भेडाहरूलाई खोजेर फर्काउनेछु। टेम्बाले एउटा बाँसुरी, केही भुटेको मकै र साहसको भरमा सेतो अज्ञात यात्रामा निस्कियो। हावा एकदम ठुलो चलिरहेको थियो। चिसोले औला कक्रिएको थियो, तर ऊ हिँडिरह्यो। उसले उसको भेडाहरू नभेटाउन्जेलसम्म। भेडाहरू खोज्दै जाँदा टेम्बाले एउटा विशाल ठुलो पाइला भेटाउँछ, गहिरो र एकदमै फराकिलो। टेम्बाले त्यस पाइलालाई पछ्याउँदै गयो। ऊ एउटा साँघुरो गुफामा पुग्छ, जहाँ बरफहरू चम्किरहेको थियो र त्यहाँ थियो एकदमै ठुलो डरलाग्दो जनावर रूपी बाक्लो सेतो रौँले ढाकिएको एउटा विशाल आकृति। त्यही चम्किलो ढुङ्गाको आगो छेउमा बसेको थियो यति। यतिले न त ऊमा गर्जियो, न त उसलाई आक्रमण नै गर्यो। बरु उसले उसको त्यो चम्किलो आँखाले टेम्बालाई हेरिरह्यो। उसको छेउमा टेम्बाको हराएका भेडाहरू त्यहीँ थिए, जीवित, राम्रोसँग पोषित र निडर। टेम्बाले नरम स्वरमा सोध्यो, तपाईँले किन मेरो भेडाहरू ल्याउनु भयो? यति मौन रह्यो, तर उसले हिउँमा इसारा गर्दै चित्रहरू मार्फत उसले आफ्नो कथा सुनाउन थाल्यो। एक दिन ठुलो हिम पहिरो आउँदै थियो। पहाडका आत्माहरूले उसलाई चेतावनी दिएका थिए, यदि उसले भेडाहरू गुफामा नल्याएको भए तिनीहरू सबै हिम पहिरोको कारणले मर्न सक्थे। त्यो सुनेपछि टेम्बाले बुझ्यो, यति क्रोधित जनावर थिएन, बरु ऊ त एउटा रक्षक थियो। टेम्बाले यतिलाई आफूसँग भएको त्यो भुटेको मकै दियो। त्यो उसको पहिलो मानवीय उपहार थियो र यतिले पहिलोचोटि मानवीय उपहार त्यो भुटेको मकैको स्वाद लियो। उसले एकदमै मिठो मानेर खायो। उसले टाउको हल्लाएर उसले दिएको त्यो भुटेको मकैको सम्मान गर्यो। त्यसपछि टेम्बाले यतिलाई एउटा पवित्र बाचा गर्यो, म तपाईँको गोप्य स्थान कसैलाई भन्दिनँ, तर म तपाईँको सत्य व्यवहारहरू भने पक्कै पनि म गाउँलेहरूलाई सुनाउँछु। यतिले फेरि टाउको हल्लाएर टेम्बालाई चाँदीको बरफले बनेको सिङ उपहार दियो। यसलाई अत्यन्तै आवश्यक परेको बेला मात्र फुकाउनु यतिको आँखाले भनिरहेको जस्तो देखिन्थ्यो। टेम्बा गाउँ फर्कियो, साथमा सबै भेडाहरू ल्याएर आयो। टेम्बाले भेडाहरू लिएर गाउँ फर्किएकोमा गाउँलेहरू चकित भए। गाउँको बुढापाकाहरूले टेम्बालाई प्रश्न गरे, तर टेम्बाको मुखबाट केवल यतिको शब्द मात्र निस्कियो। पहाडले हाम्रो परीक्षा लियो, तर हामीलाई ठुलो कुरा यतिले बचायो। त्यस दिनदेखि टेम्बालाई यतिको सन्देशवाहक भनेर चिन्न थाले। कहिलेकाहीँ ऊ पहाडतिर हेरेर मुस्कुराउँथ्यो। ती मौन आँखाहरू, चम्किलो गुफा र त्यो अविश्वास पछाडि लुकेको सत्य सम्झेर। अनि तिनीहरू भन्छन् कि अहिले पनि जब सामान्य रूपमा बाक्लो हिउँ पर्छ र यात्रुहरूले बाटो बिराउँछन्, एउटा विशाल छाया चुपचाप पहाडमाथि हिँडिरहेको देखिन्छ। यति अझै त्यही छ, तर उसलाई केवल ती मानिसहरूले मात्र देख्छन् जसको मन सफा र सत्य हुन्छ, हतियार बोकेर हिँड्नेहरूले होइन। हजुर, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्टमा लेख्नुहोला र तपाईहरू अर्को कथा के विषयमा सुन्न चाहनुहुन्छ र हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट मार्फत राखिदिनु होला। म त्यही विषयमा भिडियो बनाउनेछु। तपाईहरूले खरो एक्सप्लेनर युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसक्नु भएको छ भने यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजको यो भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। हवस् त, नमस्ते।